को कार्यालय आज उद्घाटन गर्दाखेरि म भगवान्लाई यसमा धेरै आशिष, यो चार देवलभित्र जे जे कार्यक्रम हुन्छ सधैँभरि श्रमिकको हितको लागि, श्रमिकको दुःखको लागि, मेरो आमा, मेरो बहिनी, मेरो दाजु, मेरो भाइ जो चाहिँ यो 35 सालमा धेरै दुःख कष्ट भोग्नु परेको छ, यो पार्टी अफिसबाट उहाँहरूको आइन्दादेखि उपरान्त अलिकति हल गर्नु सकोस् भनेर यो म भगवान्लाई प्रार्थना गर्दैछु। ल ओके ल।
आज हामीहरूले यहाँ हाम्रो पार्टी ढोकाना सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको यहाँ विधिवत उद्घाटन गरेका छौँ। र यसको विशेष उद्देश्य नै के हुन्छ भने आजसम्म हामीले विभिन्न युनियनहरू खटेर आयौँ, विभिन्न युनियनमा काम गऱ्यौँ, तर युनियनदेखि माथिबाट जो प्यारेन्ट बडी हुन्छ, पार्टीको मेन प्रेसिडेन्टहरू हुन्छ, उहाँहरूकै छत्र छायामा हामीले एउटा कार्यक्रम गर्थ्यौँ। तर आजसम्म हामीले कुनै पनि पार्टीको अध्यक्षले चिया बगान श्रमिकहरूको निम्ति जुन प्रकारको हुनुपर्ने, आजसम्म त हामीले के गर्यौँ, labour plantation act, gratuity payment act, EPF act, bonus act, त्यसको माध्यमबाट जे जति सरकारहरूले दिनुपर्ने, मालिकहरूले जुन पनि दिनुपर्ने त्यही विषयमा मात्रै लडाइँ गर्दै आयौँ। तर चिया बगान श्रमिकहरूलाई चाहिँ भविष्यमा चाहिँ के गर्दाखेरि चाहिँ चिया बगान श्रमिकहरूको उद्धार हुन्छ, अनि त्यहाँ चिया बगान श्रमिकहरूको जुन छोराछोरी हुन्छ, पढ्ने नानीहरू हुन्छ, उनीहरूको भविष्य चाहिँ कसरी चाहिँ उद्धार हुनसक्छ र चिया बगानमै बसेर पनि कसरी चाहिँ भविष्य चाहिँ तिनीहरूको उज्जवल हुन्छ भन्ने जुन भिजन चाहिँ हामीले खालि अजय एडवर्डमा मात्र पायौँ। त्यसैले गर्दामा हामी अजय एडवर्डसँग संलग्न भएर अब फर्दर हामी जुन प्रकारले काम गर्दछौँ, निष्पक्ष रूपमा काम गर्छौँ, निस्वार्थ रूपमा काम गर्दछौँ। आजसम्म जति पनि केन्द्र कमिटीका जुन नेतृत्वहरूले मालिकहरूसँग मिलेर गुप्त सम्झौताहरू गरे, त्यस्तो प्रकारको हामी कुनै पनि हालतमा गर्ने छैनौँ। हामी निस्वार्थ र निष्पक्ष रूपमा पार्टीको आदेशलाई लिएर, अध्यक्षको आदेश लिएर हामी काम गर्नेछौँ। यही हाम्रो विशेष गरी उद्देश्य र यही रहेछ।
आज यो जो तपाईँहरूको यो श्रमिक सङ्घ गठन भयो, यसमा को को चाहिँ चयन भयो?
हजुर हजुर, अहिले तपाईँको यो प्रेसिडेन्ट सेक्रेटरी अहिले हुन सक्दैन, किनभने अहिले चाहिँ के भने हाम्रो पार्टीको जुन मेन फुल फ्लेजर कमिटी बनिएको छैन।
प्रेसिडेन्ट, सेक्रेटरी?
जुन दिन हाम्रो पार्टीको जुन फुल फ्लेजर कमिटी बन्छ त्यही दिनै हाम्रो ट्रेड युनियन पनि हुन्छ, अनि विभिन्न विङ्सहरूको पनि हाम्रो जेनरल सेक्रेटरी प्रेसिडेन्टहरू त्यो दिन उदाउनुहुन्छ। अहिले चाहिँ हामी जब चाहिँ तराई हिल तराई लिएर चाहिँ 5जना चाहिँ हामी कोअर्डिनेटरको रूपमा चयन भएको छ। त्यस्तै गरी म दार्जिलिङ डिके गुरुङ, तराईबाट हाम्रो थेवा तामाङ हुनुहुन्छ र यहाँ हाम्रो जतेन राई हुनुहुन्छ, यसरी नै हाम्रो अनुप केसी हुनुहुन्छ, अनि हाम्रो पोखरीबुङ नागरिक समष्टिबाट बिमल प्रधान हुनुहुन्छ।
तपाईँले अघि एउटा आरोप लगाउनु भयो नि, अन्य ट्रेड युनियनहरूले मालिकसँग मिलेर पैसा खाने कामहरू भइरहेको छ बोनसको निम्ति, त्यो के सत्य एकदम आधिकारिक रूपमा भन्नु त?
हजुर, 100% सत्य हो। किनभने हामीले जब म तलदेखि जब काम गर्दथेँ त्यति बेला प्रत्येक नेगोसिएसन, जब बोनसको नेगोसिएसन हुन्छ, पहिला चाहिँ अल युनियन जुन चाहिँ पार्टीको यहाँ शक्ति हुन्छ, जुन चाहिँ पार्टी शक्तिशाली हुन्छ, त्यो शक्तिशाली युनियनहरूले चाहिँ मालिकहरूसँग बसेर एउटा गुप्त सम्झौता गरेको हुन्छ। अनि उनीहरू प्रथम जब मिटिङ हुन्छ सबै युनियनसँग बसेर हामी अडिग रहने, हामी यो गर्ने, 20% नछोड्ने भनेर हुन्छ। तब जब नेगोसिएसन हुँदै गएपछि जब अन्तिम चरणमा आएपछि उनीहरूले पेट्टे एउटा डिसिसन लिएर उनीहरू बाहिर हुन्छ। त्यसले गर्दामा अरू युनियनहरूले लास्टमा के हुन्छ, अरू युनियनले नो अब्जेक्सन, अन्डर प्रोटेस्ट भन्दै थाप्नुपर्ने बाध्यता हुन्छ, किनभने श्रमिकहरूले त्यो कुरो बुझेको हुँदैन। यो कुरो 110% ग्यारेन्टी साथ भन्न सक्छु, किन म एचपिडब्लुमा बसेर आएको। अनि हामीले एक दिन यसै सन्दर्भमा हामी माथिल्लो लेभलको जस्तो डिटिए हुन्छ, आइटिए हुन्छ, आइटिबिटिए हुन्छ, होइन, ट्रिपाहरू हुन्छ, यस्तै प्रकारको हामी जोगाजोग गर्दाखेरि उहाँहरूले पहिलाको इतिहासमा जुन जुन युनियनको लिडरहरूले बोनसको नेगोसिएसनमा कति पैसा लिन्थ्यो, यो कुराहरू चाहिँ हामीलाई बताएको छ। त हामी अहिले त्यो कुरा प्रचार गर्नु सक्दैनौँ, किन भन्दैनौँ पनि है, जो बित्यो। तर अब उपरान्त कुनै पनि युनियनले त्यस्तो खालको काम गर्न हामी दिँदैनौँ, हामी पनि गर्दैनौँ।
कुनै एउटा युनियन मात्रै छ कि अरू प्रायः सबै?
एउटा युनियन होइन, अहिलेसम्म त तिनवटा युनियनले चाहिँ विशेष गरी गरेको छ। बोनस विशेष एक नम्बर कुरा हुन्छ तपाईँको बोनसमा, दुई नम्बर हुन्छ के अरे वेजेस नेगोसिएसनमा। यो विशेष यो कुराहरू। अर्को कुरा, जति पनि मालिकहरूले नयाँ बगानहरू किन्छ त्यति बेला चाहिँ पहिला चाहिँ माथिको सेन्ट्रल कमिटीहरूसँग मिलेर सबै रेडी गरेर मात्रै तलकोले ताल पाउँछ। अनि यो फल्ना कम्पनीले चाहिँ यो किन्यो र त्यसमा चाहिँ तिमीहरूको लेबिलिटी यस्तो छ, यस्तो प्रकारले दिन्छ, उस्तो प्रकारले दिन्छ भनेर जनतालाई चाहिँ मजबुरन के अरे त्यो स्वीकार गर्नु बाध्य गराउँछ। तर हाम्रो जुन म योभन्दा अगाडि एचपिडब्लुको प्रेसिडेन्ट थिएँ होइन, त्यति बेलादेखि हामीले दुईवटा गार्डन जस्तै रङ्गली रङ्गलियट भयो, अहिले कलेज भ्याली खोल्यो, यहाँ त्यो प्रथा हामीले मोटामोटी हराएको छौँ, त्यो प्रथालाई बन्द गरेको छौँ। र हामीले रङ्गली रङ्गलियटको जुन मालिकहरू जुन आउनुभयो उहाँहरूसँग पनि पहिला फर्स्ट अफ अल तपाईँहरू तल टी गार्डन लेभलमा बस्नुहोस् भनेर उहाँसँग जति पनि लेबेलिटिजहरू छ त्यो विषयमा डिस्कस गरेर उहाँहरू एग्री भएपछि मात्रै हामी सेन्ट्रल कमिटीले त्यसलाई मान्यता दियौँ र हामी ट्राइपार्टाइट मिटिङ गरेर एडिसनलको मिटिङ गरेर त्यस्तै प्रकारले कलेज भ्यालीको पनि त्यही प्रकारले नै हामी फाइन गरेको छौँ। अब उपरान्त जे हुन्छ त्यस्तै प्रकारले हुन्छ, श्रमिकको हितमा हुन्छ, श्रमिकहरूकोले जे चाहन्छ श्रमिकहरूले त्यही आधारमा मात्रै हामी एग्रिमेन्ट गर्छौँ, हामी नत्र हामी एग्रिमेन्ट गर्न सक्दैनौँ।
दाजु, कार्ययोजना के हुन्छ तपाईँहरूको जुन चाहिँ चिया श्रमिक सङ्गठनको?
कार्ययोजना चाहिँ अब तपाईँको अब हामीले जुन प्रकारले हाम्रो पार्टी अध्यक्ष।